तीनकुनेमा रहेको करिब 50 रोपनी खाली जग्गामा आधुनिक पार्कसहित विश्वको ठूलो मूर्ति बनाउने योजना महानगरले ल्याएपछि राजधानीवासी उत्साहित भएका थिए। तर उक्त योजना अनुसार काम अघि बढेको नदेख्दा सर्वसाधारणले पार्क बन्ने योजनालाई पत्याउन सकेका छैनन्। खाली जग्गामा यतिखेर फोहोरथुर पार्ने स्थान, घाम ताप्दै बदाम खाने ठाउँको रूपमा सीमित रहेको छ। दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन चलाउन सिक्नेहरूले यो स्थानको प्रयोग गरिरहेका छन्। उपत्यका बाहिरबाट आएका ठूल्ठूला सवारी साधनको पार्किङ स्थलभन्दा तीनकुनेको खाली ठाउँ कुरूप देखिएको छ। गत वर्षको असारमै 50 रोपनीको यस चौरमा 1 अर्ब 23 करोड रुपैयाँमा आध्यात्मिक एवं धार्मिक पर्यटन केन्द्र बनाउने डीपीआर तयार गरेको भए पनि काम भने अझै सुरु हुन सकेको छैन। योजना अनुसार यहाँ 3 तलाको भवन निर्माण गरी 300 कार र 250 मोटरसाइकल पार्किङ गर्न मिल्ने भवन पनि बनाइँदैछ, तर यसको काम भने अघि बढेको देखिँदैन। 6 महिना अगाडि टिनले बारिएको यस क्षेत्र अहिले खुल्ला छ। पार्क बनाउन लागि क्षेत्रको जग्गा व्यक्तिहरूको जग्गा हो। सरकारले केहीलाई मुआब्जा दिएको छ भने केहीलाई दिने प्रक्रियामा रहेको जनाएको छ। तर जग्गा धनीहरूले मुआब्जा बढाएर नदिएको खण्डमा आफूहरूले सरकारलाई जग्गा नदिने अडान राखेका कारण समस्या उत्पन्न भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताए। जग्गा सम्बन्धी समस्या चाँडै समाधान हुन्छ। जग्गा धनीहरूले मुआब्जा नबढाएसम्म काम अगाडि बढाउन दिँदैनौँ भन्नुभएको छ कार्कीले भने। चीनको छेन्दु नगरपालिकाको सहयोगमा बन्ने यो पार्क 8 आनाको मुआब्जा विवादले अल्पत्र परेको छ। पार्कमा शान्तिको प्रतीकका रूपमा जमिनको सतहबाट 108 फिट अग्लो बुद्ध मूर्ति राखिने डीपीआर तयार भएको छ। लोकान्त.कमका लागि गगन अर्यालको रिपोर्ट।